Good morning everyone, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। स्मित गुरुङ। अनि आज चाहिँ म ढेँडो खाएको भिडियो ल्याउँछु। अनि मैले चाहिँ भर्खरै नुहाएको छु। मेरो चाहिँ आज घरमा छ्यामा आउनु भएको छ, हजुरलाई देखाउँछु है म। छ्यामा।
नातिनीले बोलाएर।
यता चाहिँ मेरो मम्मी पकाइरहनु भएको छ। मम्मी, ढेँडो देखाइदिनु त, कोदोको ढेँडो। अनि यता चाहिँ
ल हेर्नुहोस् त हजुरले, ल हेर्नु त।
वाउ।
हजुरको मनपसन्द चिकनमा हल्का रस राखेर बनाइदिन्छु मैले है।
हुन्छ। अनि आज दिउँसो चाहिँ हामी मकै पनि बोइल गरेर खान्छौँ। फ्राई चाहिँ किन नखाने फ्राई?
फ्राई राम्रो, बोइल राम्रो हुन्छ नि।
अब चाहिँ हामी सुरु गऱ्यौँ, छ्यामा र म।
खामै सेलाउँछु, सेलाएको मिठो हुँदैन कि। साग के हो?
लट्टेको साग।
मिठो छ।
त्यो तोरी रायो मात्रै कति खाने भनेर कि स्वाद फेर्छ नि।
मिठो भयो है। बच्चा भए पनि ढेँडो मन पराउँछ यो नातिनीले है।
अनि ढेँडो भनेको सबैले खाने हो नि त।
हजुर, मनपर्छ है। मिठो है, नरम है ढेँडो।
मिठो पनि छ।
कानको जरा तातिने गरेर पिरो भएछ।
अनि हजुर कहिले खाने मम्मी?
म त अघि खाजा धेरै खाएँ नि त नि।
म पर्दैन।
यत्रो खायो भने चाहिँ म देखाउँदिनँ है।
के को मासु हो मम्मी यो?
के कस्तो लाग्छ हजुरलाई?
कुखुरा।
घरकै हो नि। हजुर घरमा छ नि त कुखुरा कतिवटा थाहा छैन? गर्नु भएन?
गर्नु त भएको छैन, गर्ने भने डरेर भागिहाल्छ।
सक्छ एउटा।
मेरो पनि सक्यो एउटा मासु।
मिठो साग पनि है। ढेँडो खानु मन लागिरहेको थियो, नातिनीले बनाउनु भएर आयो।
अनि हजुर एक्लै त हो घरमा खाने, त्यही भएर चाहिँ बोलाएको।
अर्को सटरडे पनि बनाउनु है।
ऊ त अस्तिदेखि खाने भनिरहेको थियो नि, पेट अलिक खराब भएर नबना मैले।
अहिलेको बच्चाहरू मन पराउँछ कि नातिनीलाई है। ढेँडो खायो, मेरो नातिनी कति बोली छ।
हो।
अन्त छ्यामाले के भन्नुहुन्छ अरे नानी?
Black beauty.
के खाएर?
ढेँडो खाएर।
ढेँडो खाएर।
ब्ल्याक ढेँडो खाएर मान्छे ब्ल्याक ब्युटी भयो। भोक पनि लागिरहेको, ढेँडो मिठो भएको।
यो त गाउँको हो नि छ्यामा पिठो।
पिठो।
गाउँबाट पठाइदिनु भएको थियो कि।
अनि हजुरले यसमा कुखुराको मासुमा के मिक्स गर्नुभयो? कसको मासु मिक्स गर्नुभयो?
टेस्ट छ है।
लसुनको पात।
मम्मीले त फेरि मिठो बनाउनुहुन्छ नि त मासु।
Master chef.
टमाटरको चटनी त अहिले पो देखेको। मासु पाएपछि टमाटर चटनी त कसले हेर्छ है। मासु र साग भएपछि है।
अँ।
रनक्क रन्किने रहेछ खुर्सानी त।
यो खुर्सानी कहाँबाट टिप्नु मम्मी?
गरी भयो।
यो त हाम्रो छैन बारी अहिले त हाम्रोमा त।
पहिला हाम्रो पनि थियो त।
सक्यो नि छोरी।
मलाई पाङ्रा मनपर्छ क्या।
मम्मी, छालै छैन यसमा।
यसलाई फेरि छाला मनपर्ने।
हो, छाला मन पर्दैन मलाई, छाला मन पर्दैन।
सबै मान्छे एउटै हुन्न नि त।
हो।
त्यही भएर। अनि मलाई मलाई मनबाट
पेट अगायो, मुख अगाएन भने जस्तै फेरि फेरि मासु पनि आमामा।
मलाई मनबाट जस्तो लागेको छ कि don't touch my मासु।
मिठो भएछ।
ल। म ढेँडो बढी खाएँ त, मिठो भयो, धेरै समयपछि खाएको।
छानाको भइसकेको छ। अनि अब यसरी चाहिँ म बिस्तारै खान्छु। अब हजुरको अहिलेको लागि चाहिँ म यति मात्र भिडियो राख्छु। ल, बाई बाई।